आफूले चाहिँ मेटासिट खाने, त्यहाँदेखि त्यो मर्छ कि भनेर आश गर्ने हो। यो वैरभाव भन्ने कुरा चाहिँ त्यो भाइ भाइको बिचमा। हाम्रो अनुभव, यो स्वतन्त्रताको अनुभव अनि परमेश्वरको सर्भेन्ट दासको अनुभव, यो दुईटा अनुभव मिल्यो भने वैरभाव कहाँ पुग्छ पुग्छ है। जसरी काँडा झिक्नुको लागि यसरी निचोरेर चाहिँ काँडा झिकिन्छ, त्यस्तै हो है। संसारको रीतिविधिबाट छुटकारा पाएको मान्छे र त्यो अनुभवमा हिँड्छौँ भने अनि पुजारीको पोसाक लगाएर हामी चाहिँ परमेश्वरको दास बन्यौँ भने है, साँच्चै नै हाम्रो मनमा कुनै प्रकारको वैरभाव हुँदैन, हुँदैन।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
महिमा चाहिँ प्रभुकै है। अच्छा, मान्छे त मूर्ख नै हो, तर जब प्रभुले उसलाई चलाउँछ तब त्यो मानिस पनि है प्रयोगमा आउँछ। जसरी प्रभुले गधालाई इस्तेमाल गर्नुभयो, प्रभु गधामाथि, अनि त्यो गधा एकदम सजी सजाऊ, खजुरको पातहरूमाथि स्वागत हुनेमा चाहिँ गधाको पनि स्वागतै भयो होइन। त्यस कारणले जब प्रभु हाम्रो जीवनमा हुन्छ तब कति आनन्द मिठास कुराहरू पनि हुन्छ हो। त्यस कारणले इङ्ग्लिसमा भन्छ, "If Christ in the vessel, we can smile at the storm" भन्छ है। If Christ in the vessel, we can smile at the storm, smile at the storm, smile at the storm. With Christ in the vessel, we can smile at the storm as we go sailing home भन्ने गीत छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो यो जीवनको जहाजमा प्रभु हुनुहुन्छ भने हामी जस्तै आँधी बेहेरीमा पनि मुस्कुराहट दिन सक्छौँ भन्नु खोजेको छ गीतले। ल ल, अब हामी हाम्रो थिम भर्स पढ्नेछौँ। पहिला पत्रुस 2 अध्यायको 16 पद। यो चाहिँ बडो प्रार्थना गरेको बादमा हाम्रो एल्सदाई प्राचीन बाबुहरूले दिनुभएको पद हो, जसको कारणले चाहिँ सम्पूर्ण मण्डलीलाई फिडिङ पुग्छ है। अनि यो पद अद्भुतको छ। जब मैले स्टडी गर्दै थिएँ अनि मलाई बहुत धेरै यसबाट आफैले पनि आशिष पाएको अनुभव गरेँ है। र यो सबै मिलेर हामी पढ्नेछौँ यो 16 पद है त। ल, As free, not using your liberty for the lucre of maliciousness, but as the servant of God. अब यो पदमा होइन, अहिले नै तपाईँलाई सानो कन्सेप्ट दिनु खोजेको चाहिँ यो चाहिँ स्यान्डविच जस्तो छ है। एकपट्टि एज फ्री भनेर लेखेको छ, स्वतन्त्र भए जस्तो है। अनि बिचमा चाहिँ वैरभाव लेखेको छ है, म्यालिसियसनेस भन्छ। अनि फेरि त्यसको बादमा चाहिँ सर्भेन्ट अफ गड। अब यो परमेश्वरको दास जस्तो, अब यो परमेश्वरको दास जस्तो अनि एज फ्री, यो दुईटा कुराले चाहिँ केलाई चेपिराखेको छ भन्दाखेरि यो वैरभाव है, यो वैरभाव बिचमा छ। यो चाहिँ यस कारणले गर्दाखेरि अब यो हाम्रो अनुभव, यो स्वतन्त्रताको अनुभव अनि परमेश्वरको सर्भेन्ट दासको अनुभव, यो दुईटा अनुभव मिल्यो भने वैरभाव कहाँ पुग्छ पुग्छ है। जसरी काँडा झिक्नुको लागि यसरी निचोरेर चाहिँ काँडा झिकिन्छ, त्यस्तै हो है। यो एउटा कन्सेप्ट। अब चाहिँ मत्ती 11 अध्यायको 28 र 29 पद, दाजुभाइहरू मिलेर 28 पद पढ्नेछौँ अनि दिदीबहिनीहरू 29 पद। ल दाजुभाइपट्टि सुरु गरौँ। Come unto me all ye that labor and heavy laden, as I will give you rest. दिदीबहिनी, अब यहाँ पनि म तपाईँलाई किन यो पद चुनिएको भनेर कन्सेप्ट दिन्छु। त्यो चाहिँ के छ भन्दाखेरि बोझले लादिएका एकदमै हैन हैरान परेका हो, आओ म तिमीलाई आराम दिन्छु, विश्राम दिन्छु है, भन्नुको मतलब एउटा स्वतन्त्र दिन्छु भने जस्तो। अनि त्यहाँदेखि यहाँ 29 पदमा लेख्छ, मेरो जुवा हल्का छ है, टेक my योक, मेरो जुवालाई ल्याऊ किनकि यो मेरो जुवा हल्का छ। अब उतापट्टि हल्का बोझबाट पनि स्वतन्त्र दिने, फेरि त जुवा रहेछ, बल्ल बल्ल अन्धकारको शक्तिको जुवा, बोझ सबै प्रकारको बन्धनबाट चाहिँ छुटकारा पाएको अरे, फेरि अर्को जुवा, कहाँबाट आयो यो जुवा है? अब यो जुवा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो चाहिँ प्रभुको जुवा है। अब यसको बारेमा पनि हामी केही चर्चा गर्छौँ है। स्वतन्त्रता छ, स्वतन्त्र छ, तर फेरि दास पनि प्रभुको दास भन्छ है। यस सम्बन्धमा हामीले कन्सन्ट्रेट गर्नेछौँ। वैरभाव चाहिँ निकाल्ने कुरा त्यो चाहिँ त्यसै निक्लिँदैन रहेछ है। त्यो चाहिँ पहिला चाहिँ छुटकारा पाएको व्यक्ति हुनुपर्ने रहेछ, अनि दोस्रोमा चाहिँ परमेश्वरको दास है हुनुपर्ने रहेछ, अनि मात्र त्यो वैरभाव चाहिँ निस्कन्छ। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि यहाँ इङ्ग्लिसमा चाहिँ है, not using your liberty for a cloak of maliciousness. अब त्यसलाई चाहिँ नेपालीमा यो वैरभावलाई छोप्ने लुगा जस्तो कि के लेखेको छ, वैरभावलाई छोप्ने के छ त्यहाँ हजुर, वस्तु है, क्लोक है, एउटा खास्टो जस्तो है, मात्र ढाकछोप। अब हामीले त्यो ढाकछोप मात्रै गरेर हुँदैन, त्यो निकाल्नै पर्छ है। बाहिर जयमसी भित्र गलकसीले हुँदैन भन्नु खोजेको यो चाहिँ मनबाट नै क्षमा दिनुपर्छ। कसैलाई हामीले क्षमा क्षमी गर्छौँ भने है, यो कुरा हो। त्यस कारणले गर्दा अब यो जुब्लीको समय एउटा एकदम सुन्दर समय हो। यो जुब्लीको अर्थ चाहिँ जुब्ली मनाउँदाखेरि है यहुदी इजरायलीहरूले चाहिँ क्षमाक्षमीको काम गर्थे हो। यो चाहिँ नि लेबीको किताब 25 अध्यायमा एक झलक हेरिपठाउँ त त्यो जुब्लीमा चाहिँ उनीहरूले चाहिँ क्षमा दिनेलाई क्षमा दिन्थे, ऋणहरू पनि उनीहरूले है मनाह गर्थे। यो कुरा 25 अध्यायको 13-14 पद, लेबी 25 13-14 पद।
जुब्ली वर्षमा तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु। अनि जब तिमीहरू आफ्नो छिमेकीलाई केही बेच्छौ वा आफ्नो छिमेकीको हाटबाट केही किन्छौ, तब तिमीहरूले एक अर्कालाई थिचोमिचो नगर्नु।
यस प्रकारले है यसरी क्षमा क्षमीहरू गर्थे, आफ्नो ठाउँमा फर्किन्थे। कसैलाई दास बनाएको घरमा कमारा कमारी बनाएर राखेको थियो भने पनि उनीहरूलाई अबदेखि भयो मेरो घरमा कमारा कमारी गर्नु पर्दैन भन्ने यसरी उनीहरूलाई छुटकारा पनि दिन्थे के जुब्लीमा चाहिँ। अनि जुब्ली धेरै अब होइन 50 वर्ष 75 वर्ष कति कति छ त्यो अब आफ्नो ठाउँमा छ, त्यतातिर जाने कुरा होइन। तर जुब्लीमा चाहिँ क्षमा दिने काम होइन, बिर्सिदिने काम, गएको कुराहरू होइन जे जस्तो छ बिर्सिदिने अनि क्षमा दिने काम है गर्ने हो क्या। गर्दाखेरि चाहिँ त्यो छ। फेरि पनि हामी हाम्रो थिम भर्समा आउँदैछौँ। यहाँ चाहिँ लेखेको छ, पहिला चाहिँ हामीले हेर्छौँ यहाँ यो as free and not using your liberty. As free भनेको चाहिँ स्वतन्त्र है, यो स्वतन्त्र परमेश्वरले वास्तवमा मानिस सृष्टि गर्दा स्वतन्त्र प्राणी सृष्टि गरेको हो है। तरै पनि स्वतन्त्र भए तापनि एउटै काम चाहिँ गर्नु परेको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो नखानु भनेको फल चाहिँ खानु नहुने थियो हो। एउटा आज्ञा चाहिँ पालन गर्नुपर्ने। सब स्वतन्त्र, एप्पल खाने कि है, आजकल निक्लेको छ ड्रागन फ्रुट खाने कि, सुन्तला खाने कि पाइनएप्पल खाने कि, सब खाऊ, all free, free, so free है। तर त्यो एउटा चाहिँ नखाऊ है भने त्यति मात्रै नखानु पर्ने। ठुलो भार थिएन, ठुलो आज्ञा थिएन, त्यति मात्रै नखानु पर्ने हो है। तर वास्तवमा उनीहरूले त्यही चाहिँ खाइहाले हो। अनि त्यसले गर्दाखेरि उनीहरू शैतानको बन्धनमा परे, शैतानले जुवा लगाइदियो है। हरेक पाप गर्ने पापको दास, पापको दास, शैतानको दास भए हो उनीहरू। त्यस कारणले अहिले पनि प्रभुले मण्डलीमा हैन स्वतन्त्र दिनुभएको छ। हामीलाई पापबाट छुटकारा दिनुभयो। बिहान पढिरहेका थियौँ फ्यामिली प्रेयरमा हैन, थुप्रो कुराहरूबाट, रीतिविधिबाट छुटकारा दिनुभयो। अब एक दुईवटा हामी पनि हेर्छौँ है। अब समय पाएको भएदेखि ब्रदरले थुप्रो ल्याउनुहुन्थ्यो, तर अब उहाँले समय पाउनुहुन्न थियो। त्यस कारणले अब अलिअलि एक दुईवटा कुरा, एउटा चाहिँ मलाई लागेको है पर्सनल अनुभव चाहिँ मृत्युको डर, यो चाहिँ सबभन्दा ठुलो डरको बन्धन थियो। त्यो चाहिँ हिब्रूको किताब 2 अध्यायको कतिमा छ? 15 पदमा छ, पढिदिनुहोस् त। मृत्युको डर।
मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
त्यस कारणले यो मृत्युको डर चाहिँ सबभन्दा ठुलो मान्छेको, जस्तै धनी होस् त्यो मृत्युको डर हुन्छ, जस्तै ज्ञानी होस् तरै पनि उसलाई मृत्युको डर हुन्छ। अनि मलाई पनि त्यो मृत्युको डर लाग्थ्यो, किनभने जब मेरो बाउ म 8 वर्षको हुँदा बित्नुभयो त त्यति बेला मैले मेरो बाउ कहाँ गयो है, सबैले बोकेर लगेर गाडिदियो बाउलाई है, हिजोसम्म बोल्दै गरेको होइन। अनि त फेरि म त राति कस्तो के साइको भन्छ नि, डिप्रेसन कि के हो अब आजभोलि, अब केस काटेर चार भाइहरू बसिरहेको छौँ वरिपरि चुल्हा छेउमा, निन्द्रा पनि साह्रै लाग्दैन, सबै रोएको रोएकै। अनि मलाई चाहिँ के भएको भने बाउ सास फेर्नु थाल्यो, अनि त्यो ढुङ्गाले किच्छ नि त, ठुलो ढुङ्गा घपना लाउँछ क्या, त्यो ढुङ्गाको बल गरेर बा उठाउनु कोसिस गर्दैछ होला, सायद मद्दत पो दिनुपर्छ कि भनेर म त गएको नि है पल्टाउनु, त्यस्तो साइको भएको क्या। अनि बोलाउनु थाल्यो भनेर फेरि तान्दै ल्यायो अरूले। त्यसले गर्दाखेरि हेर्नुहोस् त हो, अनि त्यो मृत्यु, अनि मनमा यति साह्रो प्रश्न आउने, मरेपछि के हुन्छ हो, who will answer this question है, what happen after death भन्ने यो प्रश्नले म बहुत सताइन्थेँ क्या। कतिले त ए मरेपछि केही पनि हुँदैन, हावामा बिलिन्छौँ भन्थ्यो, तर पक्का त छ कि छैन त है। अनि शास्त्रधारीहरू, मेरो दिकु चाहिँ आमाको दाजुलाई चाहिँ हामीले दिकु भन्छौँ, उहाँ चाहिँ निकै शास्त्रधारी हुनुहुन्थ्यो। उहाँलाई पनि मैले इन्डाइरेक्टली प्रश्न गर्थेँ, गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो, उहाँले त श्लोकमा भन्नुहुन्थ्यो है, उसलोकको समाचार लिएर आउने कोही छैन प्राणी पुरुष, आफू जाउँ भने फिर्दै नफिरिने जस्ताको तस्ता दुरुस भान्जा भन्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि कसले बताउने, त्यसले पिर हुन्थ्यो हो।
अनि यो संसार कसरी भयो हो? अर्को प्रश्न चाहिँ भन, यो ढुकुर पहिला जन्म्यो कि ढुकुरको अन्डा चाहिँ पहिला भयो त है? हामी ढुकुर मारेर खान्थ्यौँ नि है। कस्तो जटिल प्रश्न भयो भयो, मेरो त अल्झाइदियो, मेरो त बल्छी पारे जत्तिकै भएँ म त है। कुन चाहिँ पहिला जन्म्यो त? अनि बनायो भने चाहिँ अन्डा बनायो होला कि ढुकुरै बनायो होला बनाउनेले है? एकदम प्रश्न हो। अनि म त एकदम पिर पर्ने कि, अनि यो सबै प्रश्नहरूलाई चाहिँ बिर्सिदिने कोसिस गर्थेँ क्या मैले। भो नसम्झी हो बरु यस्तो कुरा छोड्दे है भनेर छोडिदिने के एकातिर। तर जब चाहिँ मनन गर्ने समय आउँथ्यो है, एकाग्र भएर, तब त्यतिखेर चाहिँ बहुत सताउँथ्यो। अनि मनमा चैन हुँदैन थियो है, मनमा पटक्कै चैन हुँदैन थियो। तर भाग्यवश पृथ्वी फुपाजुले बिहा गरेको हाम्रो फुपू चन्द्रलाई गाउँमा, त्यसले गर्दाखेरि विश्वासी हुनुहुँदो रहेछ, ट्र्याक्स छोडेर जानुभएको रहेछ। अनि त्यो ट्र्याक्सहरू पढेर मनमा, जब त्यो ट्र्याक्स पढ्छु मनमा चैन हुन्छ, जब त्यो ट्र्याक्स छोडिदिन्छु मनमा चैन हुँदैन। त्यस्तो जीवन जिउँदै गर्दा भर्ती लागेको। अब त्यो गवाई उतैतिर हङकङतिरै फालिदिउँ है, धेरै छ कुरा। अनि त्यस कारणले गर्दाखेरि मृत्युको डरसँग मेरो कुरा छ हो। आज पनि कति यहाँ ब्रदर्स एन्ड सिस्टर हुनुहुन्छ है, यो प्रश्नको उत्तर चाहिँ खोज्नै पर्छ, किनभने यो सत्य कुरा हो कि हामी एक दिन मर्छौँ हो। मरेपछि चाहिँ कहाँ जाने त है? कि स्वर्ग कि नर्क रहेछ भन्ने कुरो पछि थाहा भयो। कि हामी स्वर्ग जान्छौँ कि हामी नर्क जान्छौँ। दुईमा दुई जोड्दा चार हुन्छ भने जत्तिकै सजिलो छ। पापी मान्छे नरकमा जान्छ, धर्मी मान्छे स्वर्गमा जान्छ हो। भिक्टर प्रधान बडाको धेरै हामीले बातचित गऱ्यौँ, म पनि एउटा कुरा गर्नु पर्यो। उहाँले प्रचार गर्नु हुँदाखेरि झोलुङमा एउटा स्पेसल मिटिङमा म पनि सामेल भएको थिएँ, 1980मा होला। यसरी भन्नुहुन्थ्यो, प्रभु येशू मसीह के लहू से पाप नहीं धोएगा तो कैसे स्वर्ग जाओगे भनेर कराउनुहुन्थ्यो क्या। कता कता के के बिगारे है, यस्तो कराएर प्रचार गर्नुहुन्थ्यो क्या। त्यस कारणले यही कुरा हामीले जान्नु आवश्यक छ। प्रभु येशू मसीहको रगतले पाप धोएन भने हामी कसरी स्वर्ग जान्छौँ? हो, यो चाहिँ बहुत ठुलो कुरा हो है। त्यस कारणले गर्दाखेरि अब यो एकदम सर्टकटमा जानु परेको हुँदाखेरि स्पिड बढाएको है। अब यो छुटकारा चाहिँ पहिला चाहिँ है मृत्युको डर, दोस्रोमा चाहिँ हाम्रो यो पापको दास, जसरी अघि नै हामीले भनिहाल्यौँ, हरेक मानिस जसले पाप गर्छ ऊ पापको दास हुन्छ। कतिमा छ अरे? यूहन्ना सुसमाचार 8 अध्यायको 34 पद है, पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
पापको दास हो। यस कारणले यो पापको दासत्वबाट चाहिँ हामीले छुटकारा है, यो जो पत्रुसले कुरा गरेको छ छुटकारा, एज फ्री, स्वतन्त्र गराउनु भएको छ। यो स्वतन्त्र त्यसै गराउनु भएन है। प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाएर हाम्रो पापलाई चाहिँ धोएर है स्वतन्त्र गराउनु भएको हो है। He has paid the full price है, प्राइस भन्दा पनि अझै बेसी तिरेको छ भनेर चाहिँ कतिजना प्रचारकहरूले भन्नुहुन्छ है। यो एउटा उखानको रूपमा जस्तो, जसरी किन पहिला पहिला चाहिँ है यो नेग्रो, यो कालेहरूलाई चाहिँ के अरे दास बनाउँथ्यो अरे, अनि उनीहरूलाई चाहिँ बेच्थ्यो अरे है। अन्त एकजना युरोपियनहरू होला, गोरा होला भनिलिउँ मानिलिउँ, उसले चाहिँ एकजना भाइलाई चाहिँ राम्रो देखेर उसले चाहिँ छुटकारा दिने मनसा भएछ। अनि यो भाइको लाई चाहिँ कतिले बेचेको भन्दाखेरि चाहिँ $50मा भनेछ। $50 होइन, म $200 दिन्छु भनेर चाहिँ $200 दिएछ। त्यहाँदेखि त्यो भाइ त्यो युरोपियनको भयो, गोराको भयो, तर फेरि त्यो भाइलाई चाहिँ उसले लाने हिसाबले त गरेको होइन रहेछ। होइन नानी, तिमी चाहिँ अब स्वतन्त्र भयौ, तिम्रो त्यो दाम तिम्रो साहुले लगिसक्यो, अब तिमी स्वतन्त्र रूपमा है काम गर्नु सक्छौ, फ्री तपाईँ हिँड्नु सक्नुहुन्छ भनेछ। तर उसले भन्छ अरे, होइन, मेरो दाम तपाईँले चुक्ता गरिदिनु भयो, म तपाईँकै सेवा गर्छु भनेर उनकै सेवा गरेको थियो अरे। त्यस्तै प्रकारले है प्रभुले पनि हाम्रो $50 थियो मानिलिउँ भने होइन, उहाँले त्योभन्दा बढी डबल त्रिबल तिरिदिनु भएको छ हो। त्यस कारणले हामी फुल स्वतन्त्र है भएका छौँ, कुनै प्रकारको हामीमा त्यो शङ्का हुनु हुँदैन। यदि कसैले अहिलेसम्म पनि है प्रभु येशू ख्रीष्टको रगतले है मलाई धोएको छ, यो त मैले जान्दछु, तर पक्का धोएको छ त भनेर कुनै प्रकारको डाउट गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टको रगतलाई अन्डर एस्टिमेट गरेको हो। अन्डर एस्टिमेट भनेको के अरे? नजरअन्दाज हो, नजरअन्दाज भन्छ है। प्रभु येशू ख्रीष्टको रगतको अपमान गरेको जस्तो हुन्छ, बुझ्नुभयो त? यस कारणले फुल हामीले मनमा लिनुपर्छ कि प्रभु येशू ख्रीष्टको रगतमा हामीले आफ्नो पाप मानिलिएपछि यति साह्रो शुद्ध पवित्र गर्नुहुन्छ, त्यो दाम जति तिर्नुपर्ने थियो त्योभन्दा बेसी नै उहाँले तिर्नु भएको छ हो। यो कुरा थाहा पाउनुपर्छ। यस कारणले गर्दा प्रभु येशू ख्रीष्टको यो बलिदानको कारणले गर्दा हामीले चाहिँ स्वतन्त्र पाएको हो। स्वतन्त्रता भइयो, तर कसरी भइयो त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको द्वारा हो। अब यसैमा जोडिन्छ यो पदको तल्लो लाइन दासको कुरा। कसरी भन्दाखेरि जसरी प्रभु येशू ख्रीष्ट होइन क्रुसमा मर्नुभयो, आज्ञा पालन गर्नुभयो, जसरी यो फिलिप्पी 2 अध्यायको 8 पद पढिदिनुहोस् त। यहाँ प्रभुले आज्ञा पालन गरिकन यहाँसम्म होचिनुभयो कि क्रुसको मृत्युसम्म।
अनि मानिसका रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
मृत्युसम्म आज्ञाकारी भयो। अब यहाँ अलिकति कन्सन्ट्रेट गर्नुहोस् है दया गरिकन। And being found in fashion as a man, he humbled himself and become obedient unto death, है, even the death of the cross. है, यति साह्रो नम्र हुनुभयो कि त्यो क्रुसको मृत्युसम्म नै आज्ञा पालन गरेर नम्र हुनुभयो। है, प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र दिनुको लागि यति ठुलो कदम चाल्दै आउनुभयो। उहाँ मानिस बन्नुभयो, मानिस मात्र होइन दास बन्नुभयो, दास मात्रै होइन क्रिमिनल बन्नुभयो। है, क्रिमिनल मात्रै होइन महाक्रिमिनल बन्नुभयो। हो, किनभने क्रिमिनललाई त कोर्रामा लगाएपछि छोडी पनि दिन्थ्यो। है, कसैलाई ह्याङ्गिङ गर्नुपर्छ, ह्याङ टु डेथ गर्नुपर्छ भने उसलाई त्यही फाँसी मात्रै दिन्थ्यो होइन। तर प्रभुले त कोर्रा पनि खानुभयो अनि क्रुसमा टाँगिएर मर्नु पनि पर्यो। भन्नुको मतलब यो चाहिँ महा अपराधीले पाउनुपर्ने दण्ड। यस कारणले त्यो प्रभुको मृत्युमा चाहिँ हाम्रो छुटकारा छ। उहाँले फुल पे गर्नुभयो, बुझ्नुभयो त? कोही कोही समयमा मैले भाइहरूलाई भेट्छु, एकजनाले भन्नुहुन्छ, म त हजुर यस्तो साह्रो ठुलो पाप गरेँ कि मलाई त नि कुच्याएर तातो पानीमा लगाएर नुन खोर्सानी लगाएर गर्दा पनि म त क्षमा पाउँदिनँ होला भन्नुहुन्छ कि।
जानी जानी मैले त पाप गरेँ, विश्वासी भएर पनि मैले त पाप गरेँ, अरू त विश्वास नगर्दा पाप गर्छ, म त विश्वासी भएर पनि पाप गरेँ भनेर भन्छ कि है। कोही कोही बेला त्यस्तो हुन्छ। तर त्यही भनाइमा पनि के छ, पापको क्षमा देखिन्छ। उसले रियलाइज गर्यो नि त मैले पाप गरेँ भनेर, हो। अनि मैले के पनि भन्छु भने तपाईँले पाप गर्नुभएछ तर दाउदले जतिको त होइन। उत्साहको लागि है, दाउदले कम्ता ठुलो पाप गर्यो, हित्ती उरिया है, उसलाई त मार्यो लडाइँमा अगाडि लगाएर, अनि उसको बुढी त उसले बुढी बनायो। अनुहारमा अलि अलि उज्यालो आयो त्यो मान्छेको है। त्यसले गर्दाखेरि प्रिय होइन, मैले यो लाइसेन्स दिँदै छैन है पाप गर्ने फेरि है। तपाईँलाई थाहा छ त्यो बाहेक दाउदले अर्को पाप केही पनि गरेन। पहिलो राजा 15 है, 15:5। यस सामेल होइन।
किनभने दाउदले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरेका थिए र हित्ती उरियाको कुरामा बाहेक उनी आफ्नै जीवनभरि नै परमप्रभुले उनलाई आज्ञा गर्नुभएको कुनै कुरामा भट्किएर गएनन्।
अरूमा कुनै कुरामा उनी है भड्किएर गएन है। Not aside from anything that he commanded him all the day of his life, save only in the matter of Uriah the Hittite. उरियाको case बाहेक अरूमा ऊ परमेश्वरको आज्ञाबाट कहिल्यै भड्केन प्रिय। त्यस कारणले गर्दाखेरि हे तेरे हुने रहेछ भन्न भन्नु होला ल, एकदम पापबाट चाहिँ हामी अलग हुनुपर्छ। हाम्रो जीवन पवित्र आत्माको वास गर्ने मन्दिर हो, यसलाई हामीले बिटुलो पार्नु हुँदैन है। यदि हामीले परमेश्वरलाई बास दिनु हो भने परमेश्वरलाई मन नपर्ने कुरा त्यहाँ राख्नु हुँदैन जीवनमा, हो। मण्डलीमा पनि त्यस्तै हो, हो। कुन मण्डलीमा प्रभुको महिमा हुन्छ भन्दा जुन मण्डलीमा पवित्रता शुद्धता छ है, जहाँ चाहिँ प्रभु बास गर्न चाहनुहुन्छ, हो। जीवन पनि त्यस्तै हो। हामी पवित्रता शुद्धतामा जिउँछौँ भने एउटा कुरासँग शैतान डराउँछ, त्यो हो पवित्रता है, बुझ्नु त। अनि सेवा गर्दाखेरि पनि जब हाम्रो सेवाहरू होइन बढ्दै जान्छ, जति हामी पवित्रतामा सेवा गर्दै जान्छौँ उति नै हाम्रो सेवामा आशिष पनि हुन्छ है। भक्कु पाप गरिराखेको छ तर पनि अगाडि बढ्छ भने उसको जति नै बल गरे तापनि उसको सेवामा आशिष हुँदैन है। किनभने सेवा गर्ने चाहिँ हामी हाम्रो शारीरिकपनाले होइन, हाम्रो आत्मिकपनाले हो। त्यस कारणले मेरो कुरा चाहिँ के छ भन्दाखेरि स्वतन्त्रताको कुरा, यो स्वतन्त्रता चाहिँ हामीले प्रभु येशू ख्रीष्टको मृत्युद्वारा, प्रभु येशू ख्रीष्टको आज्ञापालनद्वारा हामीले यो स्वतन्त्रता पाएको हो। अनि अब ती अब त्यो यो हाम्रो के अरे थिम भर्सको मुनि चाहिँ परमेश्वरको दासको कुरा छ है। यो चाहिँ कसरी भयो भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मरेपछि है, त्यो आज्ञा पालन गरेपछि प्रभु 3 दिन 3 रातको बादमा बौरी उठ्नुभयो है। बौरी उठ्नु भएपछि महापुजारीको काम गर्नुभयो। पहिला पहिला पुरानो नियममा पुजारीहरूले पवित्र स्थान, महापवित्र स्थानमा उनीहरूले चाहिँ रगत लिएर, पशुको रगत लिएर जानुपर्ने र सम्पूर्ण देशको लागि प्रायश्चित गर्नुपर्ने उसको जिम्मा थियो भने प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नै रगत लिकन प्रभु चाहिँ स्वर्गीय पवित्र महास्थान, महापवित्र स्थान स्वर्गमा प्रभु पस्नुभयो है। यस कारणले प्रभु येशू ख्रीष्ट चाहिँ आजको हाम्रो महापुजारी हुनुहुन्छ है। प्रभु चाहिँ हाम्रो महापुजारी हुनुहुन्छ अहिले है। अब पुजारीको काम चाहिँ के हो भन्दाखेरि सम्पूर्ण के अरे देशको अर्थात् प्रजाको निम्ति परमेश्वरसँग अन्तर्विन्ती गर्ने, बुझ्नुभयो त, पुजारी चाहिँ है। यस कारणले हाम्रो लागि प्रभु येशू ख्रीष्टले चाहिँ प्रार्थना गरिरहनुहुन्छ। उहाँ चाहिँ महापुजारी भएर जानुभएको छ। त्यस कारणले प्रभु येशू ख्रीष्टले यसो पनि भन्नुभयो है, अर्थात् बाइबलमा यस्तो पनि लेखियो कि मैले तिमीलाई, प्रभुले हामीलाई राजा अनि पुजारी बनाउनु भयो। प्रकाशित वाक्य 1 अध्यायको 6 पदमा पढिदिनुहोस् त। हामीलाई पनि उहाँले पुजारी बनाउनु भयो।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन।
He has made us kings and priests unto God. पुजारी बना। अब यो दास जो छ हाम्रो थिम भर्समा, अनि मत्ती 11 को 29 पदमा जुवाको कुरा छ है। तर यो चाहिँ के हो भने यो पुजारीको पद हो, बुझ्नुभयो त। हामीले प्रभुको सेवा गर्नुपर्छ, बुझ्नुभयो त। प्रभुले हामीलाई राजा बनाउनु भयो अनि पुजारी बनाउनु भयो। अब राजाको कुरा कसरी भन्दाखेरि चाहिँ राजा भन्नुको मतलब चाहिँ राजा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भिन्दै किसिमको मानिस भने जस्तो के मेरो आफ्नै भाषामा है, जसको छोरा मात्रै राजा हुन्छ हो, फाल्टो हुँदैन यो किसिमको। त्यसकारणले हाम्रो परमेश्वर है को छोरा हुनुपर्छ तपाईँ हामी। त्यसकारणले जेनोलोजी है मत्तीको किताब चाहिँ के अरे प्रभु येशू ख्रीष्टको वंश भनेर लेखिएको छ, बुझ्नु त। यसकारणले हरेक तपाईँ र म चाहिँ नयाँ जन्म पाएको हुनुपर्छ, त्यो चाहिँ येशू ख्रीष्टमा नयाँ जन्म पाएको हुनुपर्छ। अनि हामी पनि जन्मैले राजा हुन्छौँ। यस मानेमा प्रभु येशू ख्रीष्टले भन्नुभयो उहाँले हामीलाई राजा बनाउनु भयो भनेर बाइबलमा लेखिएको छ। Any problem in understanding? राजा हुनुको लागि राजाकै कोखबाट जन्मिनु पर्ने है। त्यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो निकोदेमसलाई, साँचो साँचो म तिमीलाई भन्दछु, नयाँ गरी जन्मेन भने स्वर्गको राजमा पस्नु सक्दैन है। अनि मत्ती 1 अध्यायको 1 अध्यायमा सुरु हुन्छ येशू ख्रीष्टको वंशावली है। यसकारणले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्यो भने चाहिँ तपाईँ हामी नयाँ जन्म पाएर प्रभुको छोराछोरी हुन्छौँ। हो, यूहन्नाको सुसमाचार 1 अध्यायमा लेखेको छ, जतिले उहाँलाई विश्वास गरे उनीहरूलाई परमेश्वरको छोराहरू बनाउने उहाँले अधिकार दिनुभयो है। त्यहाँले छोरी मान्छेहरू पनि छोरा हुन्छ, सन्तान भनेको छ, छोरालाई सन्तान भनेको हो है। त्यस कारणले गर्दा इङ्ग्लिसमा चाहिँ सन्स भनेको छ। यस कारणले राजाको छोरा राजै हुन्छ भन्नु खोजेको के। त्यस कारणले गर्दा हामीलाई प्रभुले राजा बनाउनुपर्छ, ब्लड रिलेसनमा राख्नुभयो, बुझ्नुभयो त। त्यो ब्लड रिलेसनले गर्दाखेरि तपाईँ र म राजा भन्न प्रभुले चाहनुभयो है। अनि पुजारी बनाउनु भयो है, राजा अनि पुजारी बनाउनु भयो। अब यो पुजारी पुरानो नियममा चाहिँ है एकदम त्यो हारुनको अभिषेक हामीले देख्छौँ हो। पुजारीको दर्जा चाहिँ अहिले मण्डलीमा चाहिँ के छ है? आज सबै तपाईँ हामी राजा अनि पुजारी, यही पत्रुसमा कतिमा छ अरे, हामीलाई उहाँले रोयल प्रिस्ट बनाउनु भयो? 2:5 हो, 9, 2:9 पढिदिनुहोस्।
तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
यस कारणले गर्दाखेरि आज चाहिँ तपाईँ हामीलाई पुजारी बनाएकोले गर्दाखेरि हरेकले पुजारीको काम हामी गर्छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ मण्डलीमा रहेर है, प्रभुको घरमा रहेर। एउटा उदाहरणको लागि मर्कुसको किताबमा हामी जान्छौँ। यो मर्कुसको किताबमा आउनुहोस् त, मर्कुस 13 अध्याय 34 पद पढिदिनुहोस् त, समय बचाउनुको लागि।
किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो,
मानिसको पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो,
जसले आफ्नो घर छोडेर आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र धोकेलाई जागा रहून् भनी आज्ञा दिए।
ढोकेलाई चाहिँ जागा रहून् भनेर आज्ञा दिनुभएको छ। अनि हरेकलाई चाहिँ काम दिएको छ। अनि काम नभएको मान्छे मण्डलीमा हुँदैन। बुझ्नु त, प्रभुले नै हामीलाई यो काम दिनुहुन्छ प्रभुको घरमा है। त्यसले गर्दा हामी चाहे बढार कुढारको काम गरौँ, चाहे हामी प्रचारको काम गरौँ, चाहे हामी भात भान्सा के अरे किचनमा काम गर्ने हौँ, त्यो सबै प्रभुको घरमा गरेको चाहिँ पुजारीको काम हो, साना ठुलो सबै। अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई सन्तान बनाउनु भयो। अब कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ नोकरले जस्तो चाहिँ होइन, यहाँ चाहिँ दास त भनेको छ होइन, तर छोराले काम गरेको र दासले काम गरेको त फरक पर्छ नि होइन। जस्तै दाउदले बाख्रा त चराउँथ्यो, तर उसले कसको बाख्रा चराउँथ्यो? बाउको बाख्रा चराउँथ्यो होइन। कुनै मालिकको चराउनको लागि दाउद त बनी गरेको होइन, नोकर गरेको होइन, बाउको। त्यस कारणले गर्दाखेरि भालुले बाघले बाख्रा लाँदाखेरि दाउद कुदेर गएर त्यो भालुको बाघको मुखबाट चाहिँ बाख्रा बचाएर निकाल्थ्यो होइन। अब त्यो मालिकको हो भने त तेरेका लग्यो हौ लग्यो ला खायो भन्ने बस्थ्यो नि होला होइन र हो। अनि भरे मालिक आएर खोइ त त्यो घोर्ली बाख्रा कता गयो भन्दाखेरि यत्रो ठुलो आयो कि भालु लग्यो नि हौ भन्थ्यो होला हो है। यस कारणले नोकर र छोरा होइन को भिन्नता, आफ्नो बाउको र आफ्नो साहुको भनौँ न है, त्यस्तो फरक हुन्छ, बुझ्नुभयो त। त हामी अब बाउको कि साहुको गर्छौँ सेवा? बाउको गर्छौँ। कति विश्वासयोग्यताको पूर्वक होइन, दाउदले जस्तो विश्वासयोग्यतापूर्वक हामी बाबुको सेवा गर्छौँ। अनि पुजारी भनेको छ, यो पुजारीको पोसाक लाउने भन्ने कुरा जो छ, यो पुजारीको पोसाक चाहिँ अब के हो भन्दा प्रभु येशू ख्रीष्टले कसरी त्यो पोसाक लाउनु भयो भन्दाखेरि क्रुसमा आफ्नो प्राण त्यागिकन त्यो पुजारीको दर्जा पाउनुभयो भने, त्यो पुजारीको पोसाक पाउनुभयो भने, त्यो नम्रताको पोसाक लाउनुभयो भने है, आज तपाईँ र मैले पनि हाम्रो यो नाशमान यो देहलाई चाहिँ है एउटा क्रुसमा टाँगेको अनुभवमा है, जसरी किन गलाती 2 अध्यायको 20 लेखेको छ है, लेख पढिदिउँ त, कुन पाराले भनेको छ भन्दाखेरि
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा दिन्छु।
यो अनुभवमा ख्रीष्टसँग क्रुसमा टाँगिएको है अनुभवमा है। अनि यहाँ जतिजनाले प्रभुलाई पाएको छ उनीहरूले ख्रीष्टमा टाँगेका छन् भनेर पनि लेखेको छ अर्को ठाउँमा होइन, गलातीमा। जे होस्, क्रुसमा हामी टाँगिएको होइन अनुभवमा, अर्थात् अर्को ठाउँमा पनि लेखेको छ, यो कोरिन्थीलाई पनि भनेको छ हौ, दोस्रो कोरिन्थी 4 अध्यायतिर हेर्नुहोस् त, हामी प्रभुको मृत्युलाई बोकेर हिँड्छौँ कि के लेखेको छ अरे? 4 अध्यायको 10 पद पढिदिनुहोस् त।
ख्रीष्टको जीवन पनि
ख्रीष्टको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर
त्यही हो।
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यता उता हिँड्दैछौँ।
यही हो हाम्रो पोसाक पुजारीको, प्रभु येशू ख्रीष्टको शरीर बोकेर हिँड्ने। बुझ्नु त, हामीलाई हेर्नेले प्रभु येशू ख्रीष्टको शरीर है देख्नुपर्ने हुन्छ है। हाम्रो जीवन क्रुसमा टाँगेको हुनुपर्छ हो, अनि हामी पुजारी हुन्छौँ, अनि प्रभुको सेवा गर्छौँ, अनि प्रभुको दास भनेको चाहिँ त्यो हो कुरा है। त्यसले गर्दाखेरि प्रिय हो, आज यो हरेकलाई काम दिएको छ है, तर त्यो काम चाहिँ कसरी गर्ने त भन्दा पुजारीको पोसाक लगाएर है, क्रुसमा मरेको जीवन लिएर हो। जबसम्म हाम्रो जीवन क्रुसमा मर्दैन तबसम्म हामी प्रभुको सेवा गर्न सक्दैनौँ, बुझ्नुभयो त। जबसम्म हामी प्रभुको दास हुँदैनौँ, अर्थात् मेरो भाषामा चाहिँ पुजारी है, प्रभु येशू ख्रीष्टले कसरी त्यो महापुजारीको दर्जा पाउनुभयो भन्दा मृत्युसम्म नै होचिएर क्रुससम्म नै आज्ञा पालन गरेकोले गर्दा आज उहाँ यति महापुजारी बन्नुभयो, आफ्नै रगत लिएर। हिब्रू 9 अध्यायमा नपढौँ है, थाहा छ होइन, हिब्रू 9-10 अध्याय पढ्यो भने त्यो सबै कुरा छ है। आफ्नै रगत लिएर जानुभयो। त्यो जानुभन्दा अगाडि मरियमले झन्डै छुएको थियो, अहिले नछु, म माथि गएको छैन पनि भन्नुभयो होइन, पुजारीको काम सकेको छैन भनेर। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यस्तो महान महापुजारीको पद स्वर्गमा पाउनु भएको छ है। अनि हामीलाई पनि प्रभुले पुजारीको दर्जा दिनुभयो होइन, राजकीय पुजारी हौ भन्नुभएको छ है। अनि यो पुजारीले पहिला चाहिँ लाउँथ्यो लुगा होइन, एपोत अनि ब्रेस्टप्लेट होइन, माथि पगरी, यो सबै कुराले भयङ्कर ठुल्ठुलो मण्डलीमा नभई नहुने सन्देशहरू दिन्छ होइन। तरै पनि आज चाहिँ यति चाहिँ जान्नुपर्छ, अहिले हामीले लाउनु पर्ने लुगा चाहिँ प्रभु येशू ख्रीष्टको शरीर बोकेर हिँड्ने भन्ने कुरा हामीले पढ्यौँ, क्रुसमा टाँगिएको कुरा। यदि यो कुरा चाहिँ हाम्रो जीवनमा छ भने है, हामीले प्रभुको सेवा गर्न सक्छौँ है। तर त्यो छैन भने बल नगर्नुहोस् है, वेस्ट अफ टाइम हुन्छ है। जबसम्म क्रुसमा कम्प्लिटली हाम्रो जीवन टाँगिएको हुँदैन होइन, अनि त्यो चाहिँ कसरी थाहा पाउने त है भन्दाखेरि चाहिँ आफैले आफूलाई याद गर्नुपर्छ है, प्रभुमा गइरहनुपर्छ, मानिलिरहनुपर्छ है। यस कारणले गर्दाखेरि प्रिय हो है, यो छ कुरा। समय हाम्रो धेर छैन, अर्कोतिर चाहिँ अब नजानु होइन, अलिकति मात्रै छुने है त। 29 पद, मत्ती 11 को 29 पद।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र हृदय दीन छु, अनि तिमीहरूले आत्माको मनमा विश्राम पाउनेछौ।
आफ्नो मनमा विश्राम पाउनेछौ भनेको छ, तर इङ्ग्लिसमा चाहिँ रेस्ट, you स्याल के अरे, have rest in your soul भन्छ। यहाँ चाहिँ मनमा भनेको छ। अब इङ्ग्लिसमा त म साह्रै तेजी होइन, त्यसले गर्दाखेरि मन भनेको सोल हो कि होइन, त्यो आफ्नै ठाउँमा छ होइन। त्यसले गर्दाखेरि इङ्ग्लिसमा चाहिँ सोल, किनभने स्पिरिट, बडी, सोल, आत्मा, प्राण, शरीर। मैले त यहाँ त प्राण भएको देखिन्छ होइन। अब यो यदि हामीले उहाँको जुवा, यो जो छ मैले भनेको जुवालाई मैले पोसाकमा बदली गरेँ होइन, पुजारीको पोसाक जो चाहिँ क्रुसमा टाँगिएको अनि नम्रता भएर प्रभु येशू ख्रीष्टले क्रुसमा आज्ञा पालन गरेको है। अनि त्यो डेड बडीलाई चाहिँ हामीले उहाँको मृत्युको शरीरलाई चाहिँ हामी लिएर हिँड्ने होइन। अब यो चाहिँ मैले अहिले जुवाको रूपमा है लिएँ। त्यो प्रभु येशू ख्रीष्टको जुवा, एकपट्टि प्रभु येशू ख्रीष्ट महापुजारी अनि देब्रेपट्टि भनौँ न चाहिँ हामी जुवामा नारिएको के गोरु जोत्दाखेरि है भने जस्तो हिँड्छौँ भने चाहिँ के हुने रहेछ, हाम्रो प्राणमा चाहिँ आराम हुने रहेछ, आराम है। You shall have rest in your soul भनेको छ है, तिम्रो मनमा विश्राम पाउनेछौ लेखेको रहेछ। अब यो मनै हो दुःख पाउने र सुख पाउने हो। आँखा लोभी मन पापी पनि भन्छ नि, त्यस्तै यो मनै हो सबै कुराको भण्डार। आत्मा त आत्मा भइगयो, it is nice and clean, it is remain there, okay. तर यो सोल जो छ, प्राण है, नेपालीमा मन भनेको छ, यो हो सबभन्दा आराम नदिने, झुन्डाएर मार्ने पनि यही हो, मनैले हो है। बाङ्गिने, टेढिने, यता जाए भन्दा उता जाने, त्यो पनि मनै हो है, सोल। यस कारणले गर्दाखेरि यदि हामी यो सबै कुराबाट होइन प्रभु येशू ख्रीष्टको जो पोसाकलाई पहिर्यौँ, पुजारीको पोसाकलाई पहिर्यौँ, उहाँको जुवालाई हामीले आफ्नो काँधमा लियौँ भने है, तपाईँ हामीले यो सबै कुराबाट आराम हामीले पाउँछौँ भनेर यो बाइबलमा लेखेको छ। यस कारणले यो मनको कुरा हो भन्नु हो त। यस कारणले गर्दा आज यो दुई कुरा जान्यौँ भने हामी एकदम छुटकारा पाएको अनुभवमा है, पापबाट छुटकारा, मृत्युको डरबाट छुटकारा, व्यवस्थाहरूबाट छुटकारा है, संसारको रीतिविधिबाट छुटकारा पाएको मान्छे र त्यो अनुभवमा हिँड्छौँ भने अनि पुजारीको पोसाक लगाएर हामी चाहिँ परमेश्वरको दास बन्यौँ भने है, साँच्चै नै हाम्रो मनमा कुनै प्रकारको वैरभाव हुँदैन, हुँदैन। त्यो हामीलाई थाहा हुन्छ, ए मैले त है एनिमी फोर्सलाई त एट्याक गर्दै छैन, मैले त फ्रेन्डली फोर्सलाई पो एट्याक गर्दैछु भन्ने कुरा थाहा हुन्छ। जब हामी पुजारीको पोसाक लाउँछौँ, जब हामी छुटकाराको अनुभवमा हुन्छौँ। अब आर्मीको मान्छे, आर्मीमा फ्रेन्डली फोर्स अनि इनेमी फोर्स, अब एउटा कम्पनी मात्रै हुँदैन, एउटा ब्रिगेड मात्रै हुँदैन, धेरै एलाइ फोर्सहरू हुन्छ होइन। को चाहिँ हाम्रो पक्षमा हो, को चाहिँ हाम्रो विपक्षमा हो होइन, को चाहिँ हाम्रो दुश्मन हो, को चाहिँ हाम्रो फ्रेन्डली फोर्स हो भनेर चाहिँ छुट्याउनु पर्छ हो। हामीले हाम्रो कमन इनेमी चाहिँ के हो? कमन इनेमी त जोरसिङ्गे अन्धकारको शक्ति हो है। तर हामीले त एउटा भाइलाई अर्को भाइले पो के गर्दैछौँ, ताक्दैछौँ। बन्दुक त त्यता पो छ त हाम्रो त हो। त्यस कारणले गर्दा हामी बडो चौडा हृदय भइकन के गर्नुपर्छ, हाम्रो कमन इनेमीतिर अगाडि बढ्नुपर्छ हो। त्यो भाइले पनि त्यही इनेमीको के गर्दैछ, सामना गर्दैछ, अन्धकारसँग लडाइँ गर्दैछ।
अनि म पनि त्यही अन्धकारसँग नै लडाइँ गर्दैछु भन्नुपर्छ। कतिपल्ट मण्डलीहरू होइन टुट्छ फुट्छ, तरै पनि हाम्रो हृदयमा चाहिँ यो कुरा चाहिँ यादै गर्नुपर्छ। एउटा कुनै न कुनै परिवेश आयो होइन, घरभित्र पनि कुनै प्रकारको है कन्फ्लिक्ट्स भयो, अर्थात् मनमुटाव, अर्थात् के भन्छ स्प्लिट अफ पर्सनालिटी भन्छ इङ्ग्लिसमा, त्यस्तोहरू भएर पनि है दुईवटा ठाउँमा सेवा गर्नु परेको होला, तर त्योलाई ठुलो कुरा लिनु हुँदैन, त्यो दुश्मन चाहिँ त बनाउनु हुँदैन, किनभने उसको पनि दुश्मन जोरसिङ्गे नै हो, हाम्रो पनि दुश्मन त त्यही नै हो है। यताबाट एट्याक गर्ने र उताबाट एट्याक गर्ने मात्रै फरक हो होइन। तर एक मन एक प्रसिद्धको हुनु चाहिँ त भयङ्कर राम्रो हो, हो। तब त हाम्रो के मिल्छ, बल मिलेर चाहिँ हामीले ठुलो नापमा हामीले दुश्मनको एरियामा कब्जा गर्न सक्छौँ। तर के गर्ने, के त भइ त गयो। तर पनि हाम्रो हृदयमा होइन एउटा प्रेमको भावना छ भने होइन प्रेमले हामीले सम्हाल्न सकिन्छ है। परमेश्वरको प्रेम यति ठुलो छ, यति शक्तिशाली छ, कुनै पनि शक्ति परमेश्वरको प्रेमको सामना गर्न सक्दैन। हो, संसारमा सबैभन्दा शक्ति ठुलो के छ? स्टुडेन्टहरूलाई थाहा छ, ग्राभिटी सिस्टम या नेगेटिभिटी के हो, हो। तर पनि यस्तो संसारको शक्ति है पनि परमेश्वरको प्रेमको छेउमा के घुँडै टेक्छ। त्यस कारणले गर्दाखेरि यस्तो संसारबाट पनि परमेश्वरले आफ्नो चुनिएकाहरूलाई संसारको शक्तिबाट अलग गरेर राखेको छ। बुझ्नुभयो त? परमेश्वरको शक्ति यति ठुलो छ, कठोर कठोर हृदयहरू तोडिन्छ। त्यस कारणले एउटा भजन पनि गाएको थियौँ हामीले, कठोर हृदयलाई तोडिदिनु भयो क्रुसको त्यो प्रेमले, कठोर हृदयलाई तोडिदिनु भयो क्रुसको त्यो प्रेमले, सामर्थ्य भएर पनि कमजोर बन्नुभयो, सामर्थ्य भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो। कस्तो कठोर कठोर मान्छेहरूलाई पनि परमेश्वरको प्रेमले तोडेर आफ्ना निम्ति तयार गर्नुहुन्छ। यस कारणले प्रिय, यो दुईटा कुराको बिचमा यो वैरभाव राखिदिनु भयो। एउटा चाहिँ छुटकारा, अर्को चाहिँ परमेश्वरको दास, त्यसको बिचमा चाहिँ वैरभाव। त्यो वैरभाव पनि साँच्चै प्रकारले हटाउने कुरा, त्यो छोप्ने मात्रै होइन भनेको छ। त्यसको मतलब त्यो हुन्छ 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 भन्ने मात्रै होइन है, तर पक्का हृदयबाट नै त्यसलाई चाहिँ क्षमा दिनुपर्छ अनि वैरभाव हटाउनुपर्छ। यस कारणले यो वैरभाव, यो जेलोसी पनि भन्छ यसलाई, यो चाहिँ कस्तो कुरा हो भन्नुहुन्छ भने आफूले चाहिँ मेटासिट खाने, त्यहाँदेखि त्यो मर्छ कि भनेर आश गर्ने हो। यो वैरभाव भन्ने कुरा चाहिँ त्यो भाइ भाइको बिचमा हुनु त। त्यस कारणले गर्दा आफ्नो भाइलाई चाहिँ हामीले के गर्नु सिकेको छौँ, हामीले प्रेम गर्न सिकेको छौँ र सब वैरभावलाई हामीले क्षमा दिनुपर्छ है। ल त्यही पद हामीले पढेर अब राख्छौँ। ल आफ्नो पद पढौँ अनि राखिदिउँ। र प्रभुको दासहरू अझै बोल्नुहुन्छ, त्यस कारणले सबै तुर्नै पर्छ भन्ने छैन है। त्यस कारणले गर्दाखेरि 16 पद ल त पहिला पत्रुस 2:16, एज फ्री As not using your liberty for a cloak of licentiousness, but as the servant of God. प्रभुले आफ्नो विचारमा आशिष दिउन्।
प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो। कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन। त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि